नेपालीहरूको महान पर्व बडा दशैंको उपलक्ष्यमा हामी हाम्रा पाठक, शुभेच्छुक, प्रडक्ट प्रयोगकर्ता, विज्ञापनदाता सहित सम्पूर्ण महानुभावहरूमा मंगलमय शुभकामना व्यक्त गर्दछौँ। मेरो लगानी परिवार।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। बजार पछिल्लो समय निरन्तर बढ्दो क्रममा छ। अब कारोबार रकम पनि आज हिजोको तुलनामा केही बढेको छ। अलिकति बजारले चाहिँ कम्पनी वाइज पनि अलिकति चेन्ज गर्दै बढिरहेको हो कि जस्तो पनि देखिन्छ। कतिपयमा करेक्सन आउँदाखेरि अरू कम्पनीहरू चाहिँ अगाडि आइरहेको जस्तो देखिन्छ। सर के छ अब बजार अहिले टेक्निकली चाहिँ कुन ठाउँमा छ ठ्याक्कै?
अब यस्तो छ सर, टेक्निकल्ली त मैले देखेको त अब बिहानको भएकै कुरा गरौँ, हामीले चाहिँ 2600को एराउन्डको जोनलाई चाहिँ त्यहाँ चाहिँ सप्लाई आउन सक्छ भन्ने जोनको हिसाबले चाहिँ हेरिरहेको थियौँ। 2450देखि 2500को रेन्जबाट फर्केको बजारमा चाहिँ तपाईँको टेक्निकल्ली जति पनि क्लासिक टेक्निकल एनालिस्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो 2600को एरियामा आएर चाहिँ अलिकति प्रफिट बुक गर्नुहुन्छ पार्सियल, र त्यहाँ चाहिँ एउटा रेजिस्टेन्सको रूपमा चाहिँ हामीले काम गर्छ भन्ने सोचिरहेको थियौँ। र आजको बजारले चाहिँ त्यसलाई तोडेको पनि छ, 2706सम्म पुगेको छ होइन। यद्यपि आज त्यहाँ टिकाउन चाहिँ सकेन बजार, अनि त्यसपछि फेरि पुनः अलिकति घटेर चाहिँ बजार बन्द भएको छ होइन। त्यही हो, अब मैले पछिल्लो समय चाहिँ प्रतिरोध क्षेत्रमा देखिरहेको र यतिखेर चाहिँ अल्पकालीन कारोबारी जो हुनुहुन्थ्यो नि, पछिल्लो समय छिर्नु भएको अल्पकालीन कारोबारीहरू चाहिँ नाफा सुरक्षित गर्नतर्फ लाग्नु भएको जस्तो देखिएको थियो। मैले चाहिँ त्यसरी नै हेरिरहेको थिएँ बजार।
भनेपछि यो र्यालीमा भनौँ न, अब अहिले त जस्तो अप ट्रेन्ड जस्तै देखिएको छ, अबको र्यालीको एउटा कहाँसम्म जान सक्ला भन्ने आकलन केही छ?
होइन, अब तपाईँको सुरुमा त हाम्रो त 3000कै जुन योभन्दा अघिल्लो छ नि बिन्दु, त्यसैलाई नै पार गर्नु पर्छ सर। बजार हामीले त अहिले जुन मैले अघिको कुरा गरेको चाहिँ अल्पकालीन के हो है, फेरि यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। अन्यथा लिएर ए बेला त बजार घट्यो घट्छ भन्दैछ, कुरा त्यस्तो होइन। अल्पकालीनको लागि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब हाम्रो त अब T+2को सेटलमेन्टको कुराहरू छ नि त होइन। अनि त्यो हुनाले पनि अब तपाईँको एक हप्ताभित्र भनौँ न दुई हप्तामा कम्तीमा पनि दुई तिनवटा ट्रेडहरू हुन्छ मान्छेहरूको होइन। त्यो ट्रेडहरूमा चाहिँ अब पछिल्लो समय त हाम्रो बजारमा त के छ, ट्रेडरहरू नै बढी हाबी हुनुहुन्छ, इन्भेस्टरहरू त हुनुहुन्छ, तर उहाँहरूको एउटा फिक्स लेभल छ, त्यो लेभलमा आएर छिर्नुहुन्छ, बस्नुहुन्छ होइन। अनि त्यसै गरी सिजनल इन्भेस्टरहरूको पनि छुट्टै स्ट्राटेजी छ, त्यो अनुसार नै छ। अब हामी त अहिले डेली बेसिसमा चाहिँ एनालाइसिस गरिरहेको हुनाले मोस्ट अफ the कुराहरू चाहिँ डेली बेसिसमै बसेर हामीले भनिरहेको हुन्छौँ क्या। अनि यसो छोटो समयको लागि मात्र हामीले त्यसलाई रेजिस्टेन्स जोन देखेको र आज बजार त्यसलाई चाहिँ अलिकति पार गरेर माथि गएको छ। अनि अर्को कुरा तपाईँले याद गर्नुभएको छ कि छैन, हिजोको दिनहरूमा बजार बढ्दै गर्दाखेरि भोल्युमहरू त्यति नदेखिरहेको अवस्था थियो, तर आज अलिकति भोल्युम देखिएको छ कि जुन चाहिँ सकारात्मक पक्ष नै हो जस्तो लाग्छ मलाई। त्यही हो, अब हजुरले भन्नुभएको जस्तै बुलको यो अबको र्याली कतिसम्म आउला भन्ने कुरा चाहिँ अहिले नै यकिन साथ नगरौँ होइन। अब पहिला 3000को बिन्दु कट्छ, त्यसपछि त्यहाँ चाहिँ कस्तो फर्मेसनहरू बनाउँछ त्यो लेभलको एनालाइसिसहरू गरेर चाहिँ ल ठिक छ बजारले चाहिँ सम्भावित रूपमा चाहिँ यहाँसम्म जान सक्ला भनेर एउटा त्यही अनुसारको लेभलहरू चाहिँ हामीले सेट गर्न चाहिँ सक्छौँ।
अनि बाबु सर, जस्तो आज यो 2700को लेभलमा चाहिँ अलिकति बजार धेरैचोटि नै टेस्ट गर्यो होइन, दुई तिनचोटि नै माथि जाने आउने गर्यो।
चारचोटि नै टेस्ट गरेर
त्यो लेभलमा चाहिँ अलिकति भनौँ न सप्लाई बढायो हो कि अथवा चाहिँ बजारमा भनौँ न अलिकति सेक्टर चेन्ज हुन खोज्या हो कि, के देख्नुभयो आजको बजार?
मलाई चाहिँ नि पर्सनली हेर्दाखेरि चाहिँ जुन हाम्रो यो जुन अहिलेको लो पोइन्टबाट बढ्दाखेरि चाहिँ नि जुन 2450बाट बढ्न सुरु गऱ्यो होइन, फाइनेन्स अलिक धेरै बढ्यो। त्यो सबभन्दा पहिला चाहिँ नि प्रोडक्सन सेक्टर बढ्यो, त्यसपछि फाइनेन्सले सपोर्ट गर्यो, त्यसपछि चाहिँ अरू अरू सेक्टरमा अलिअलि बढ्यो क्या। सबभन्दा पहिले चाहिँ प्रोडक्सन सेक्टरमा चाहिँ एक लेभलमा बढेपछि झन्डै 10% जस्तो बढेपछि चाहिँ त्यो लेभल चाहिँ लगभग स्ट्याटिक जस्तै बस्यो। त्यसपछि भनेको फाइनेन्स बढ्यो होइन। फाइनेन्समा चाहिँ आज अलिकति करेक्सन आए जस्तो देखियो। अब त्यस्तै गरेर बढ्दाखेरि चाहिँ फाइनेन्स भनेको चाहिँ अब फाइनेन्समा हेर्दाखेरि चाहिँ झन्डै झन्डै अब इन्डेक्स वाइज हेर्दाखेरि नै तपाईँको जुन फाइनेन्स सेक्टर हेर्दाखेरि झन्डै 25% जतिले बढेको थियो क्या। अब 25% तपाईँको एकदम सर्ट टाइममा झन्डै एक हप्तादेखि 10 दिनभित्रमा होइन त्यति नाफा हुनु भनेको राम्रै नाफा हो। आज चाहिँ नि त्यो सेक्टरमा जुन जुन सेक्टरमा चाहिँ राम्रो प्रफिट भयो नि त्यो सेक्टरमा चाहिँ प्रफिट बुक गरे जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर अनि अब त्यो माथि गयो होइन, त्यो सेक्टर चाहिँ माथि जान साथ चाहिँ मतलब त्यो अलिकति माथि जाँदाखेरि चाहिँ हट्टै अब इन्डेक्स पनि माथि गएको जस्तो देख्ने, अनि अब त्यसमा प्रफिट बुक गरेको अलिकति चाहिँ सेलिङ दिएको जस्तो देख्न साथ चाहिँ अलिकति घटेको जस्तो देखेँ कि अघि हामी कुरा गरिरहेको छौँ त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। अलिकति आजकल चाहिँ अब हुन त हामीले भन्दाखेरि चाहिँ अब फाइनेन्सले चाहिँ नेप्सेलाई डराउन सक्दैन भनिरहेको छौँ होइन, तर अहिले चाहिँ नि कस्तो छ भने फाइनेन्समा चाहिँ एकदम ट्रेडिङ चाहिँ एकदमै धेरै छ क्या, कार ऊ नभए पनि तपाईँको नेप्से डोराउने गरी चाहिँ त्यो छैन होइन, त्यसलाई चाहिँ अरूले पनि सपोर्ट गरेछ। आज बढ्नुमा चाहिँ तपाईँको जहाँसम्म लाग्छ 1% भन्दा बढी चाहिँ नि कमर्सियल ब्याङ्क बढेछ होइन, अरू पनि बढेछ, त्यसले पनि साथ दियो होला। तर जुन माथि ल्याउनमा छ नि 2700 माथि नटिकाउनुमा चाहिँ त्यसको योगदान छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त मलाई नि यो अब भनौँ न पछिल्लो समय एउटा भोल्युम नबढ्दाखेरि चाहिँ अलिकति एउटा शङ्का चाहिँ अझै पनि छ मनमा होइन। किन भन्दा बजारले योभन्दा अगाडिको र्यालीमा हेर्ने हो भने यो 2600 2700को आसपास पुग्दाखेरि झन्डै 15-16 अर्बको भोल्युम आउन थालिसकेको अवस्था थियो। तर अहिलेको टाइममा चाहिँ भोल्युम भनौँ न बजार निरन्तर बढिरहेछ, तर भोल्युम हेर्दाखेरि चाहिँ 6 अर्ब 7 अर्ब त्यहाँ ठ्याक्कै त्यही लेभलमा मात्रै छ। किनभने पहिलो दिन 7 अर्बको बढी आएको थियो, त्यो लेभल पनि अझै घटेको छैन।
अस्ति सेन्चुरीको लेभलमा जुन भोल्युम आयो त्यसकै हाराहारीमा भनौँ न, त्यही हाराहारीमा मात्रै बसिरहेको छ।
त्यसकै हाराहारीमा। किन भन्दा त्यसलाई चाहिँ अब हामीले 20 दिनको चाहिँ एभरेज हेर्ने हो भने पनि भोल्युमले त्यो एभरेज भोल्युमलाई चाहिँ अझै तोड्न सकेको छैन। त्यो कारणले एउटा भनौँ न भोल्युमको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अझै बजारले चाहिँ भनौँ न यो 2800को बिन्दुलाई नै त्यो तोडेर जानेमा नि मलाई अलिकति डर चाहिँ एउटा लागिरहेछ क्या अझै पनि।
होइन, हामीले अस्ति कुरा गरेको थियौँ नि, अब बजार साँच्चै नै बढ्नलाई चाहिँ के के कुराहरू हुनु पर्ला त भन्दाखेरि पनि हामीले अस्ति कुरा गरेका थियौँ। लाइक हुन्छ नि, अब बजार तपाईँको सधैँ बढेर मात्र रह्यो भने त योभन्दा अगाडिको जस्तै हुन्छ कि 3000 भन्दा अगाडिको समयमा हामीले जे देखिरहेको छौँ नि, अनि करेक्सन त्यतिखेर चाहिँ अब करेक्सन खै करेक्सन खै भन्दै बजार माथि गयो, भरे करेक्सन चाहियो आवश्यक छ भन्दाखेरि अब होला त नि भनेर बजारले नै एउटा चाहिँ त्यो अनुसारको करेक्सन देखाउँदाखेरि सबैजना आत्तिएको स्थिति जुन थियो नि, अब अहिले पनि तपाईँको 2450, 2440, 50, 60को हाराहारीबाट जुनबाट चाहिँ रिभर्सल गयो नि बजार, अनि हाम्रो अहिलेको 2700सम्मको, अब 2600देखि 2700सम्मको हामीले अहिले रेन्जमा हेरिरहेको छौँ। हामीले चाहिँ के भनिरहेको थियौँ भने त्यतिखेर एउटा लोवर हाई बनायो भने चाहिँ अनि त्यहाँबाट चाहिँ एउटा फेरि अर्को रिभर्सल देखाउँछ भने चाहिँ त्यहाँबाट चाहिँ हामीले कन्फर्म हुन सक्छौँ है एज अ ट्रेडर भनेर चाहिँ हामीले सोचिरहेको अवस्था थियो नि त होइन। सायद बजारले अब त्यो एउटा मुभ लिन खोजेको हो कि भनेर चाहिँ एउटा आङ्कलन मात्र, अब प्रेडिक्सन त बजारमा खास चल्ने कुरा होइन होइन। अब बजार भनेको त मिस्टर मार्केटलाई नै थाहा हुन्छ बजार कसरी चल्ने भन्ने कुरा त, तर एउटा त्यो लेभलमा चाहिँ हेर्न सकिन्छ। तपाईँले भोल्युमको कुरा गर्नुभएको छ होइन, भोल्युमको कुरामा चाहिँ मैले आज खास किन अलिकति सकारात्मक लाग्यो मलाई भनेर भन्नुपर्दाखेरि चाहिँ अब तपाईँको यो त दसैँको विकमा छौँ नि त हामी होइन, दसैँको विकमा छौँ। अनि यतिखेर त तपाईँको केही कारोबारी जो बजारमा हुनुहुन्थ्यो उहाँहरू त जहाँसम्म लाग्छ अहिले त ट्राभलिङ फेजमा हुनुहुन्छ क्या होइन, घर जाने होला अथवा केही काम होला, सपिङ होला होइन, सब बजारलाई समय दिन नभ्याएको अवस्था हुनसक्ला, किनभने उहाँहरूले त अगाडि नै सबै गरिसक्नु भएको छ अलरेडी। अनि यस्तो बेलामा पनि तपाईँको यतिको भोल्युम आउनु हिजोभन्दा त आज भोल्युम अलिकति बढी नै हो होइन, अनि यो भोल्युम आउनु चाहिँ एउटा बजारलाई चाहिँ सकारात्मक नै हो कि भन्ने यस्तो कुरा नै रह्यो। अर्को चाहिँ
यो कुरा चाहिँ मलाई नि कन्भिन्सिङै लाग्यो। लास्ट इयरतिर चाहिँ के हुन्थ्यो भने ठ्याक्क दसैँको त्यो घटस्थापना पछाडि चाहिँ भोल्युम लगभग आधा नै घट्ने गरेको थियो। किन भन्दा त्यो बेला हामी फेस्टिभ सिजन चाहिँ सुरु भयो भनेर कुरा गर्थ्यौँ।
हजुर हजुर
अहिले चाहिँ फेस्टिभ सिजन भएर नि होला त्यति धेरै नबढाए चाहिँ।
हजुर। अनि अर्को कुरा चाहिँ अब जस्तै कि भनौँ न, अब अहिले हामीले चाहिँ 13वटै सेक्टरलाई यसो साइड बाई साइडै राखेर हेर्दाखेरि पनि जुन मुभ पछिल्लो यो 3-4 दिनमा चाहिँ जुन एउटा पोजिटिभ मुभ लग्यो नि बजारले, त्यो चाहिँ लगभग लगभग एउटा चाहिँ तपाईँको कन्फ्लुएन्स जोनमा छ क्या, भनेको चाहिँ जहाँ चाहिँ तपाईँको एकदमै त्यो हाई र लोहरू मिट गर्ने पोइन्टहरू हो क्या। योभन्दा अगाडिको प्याटर्न, प्राइस प्याटर्नहरू हेर्छौँ भने अनि त्यो एरिया भएको हुनाले चाहिँ हामीले चाहिँ मैले पनि अघि बिहानको कुरा पनि जोडेँ र अघि भर पनि भने जुन एउटा रेजिस्ट्यान्स जोनको कुरा, यो कन्फ्लुएन्स जोन भएको भएर पनि हामीले चाहिँ यसलाई रेजिस्ट्यान्स जोन भनेर आएको। तर बजारले अब आगामी बजारले चाहिँ यो तपाईँको यो जोनमा चाहिँ एउटा राम्रो प्राइस फर्मेसन गर्न सक्यो होइन, त्यसैको भोल्युम त्यही अनुसारको चमक लिएर आउन सक्यो भने चाहिँ फेरि बजार माथि चाहिँ जाने नै हो है। अब हामी त्यतिखेर चाहिँ के हुन्छ भने यदि बजारले त्यो मैले अहिले भनेको जस्तै सिचुएसन क्रिएट गर्न सक्यो भने अथवा क्रिएट गरेछ भने चाहिँ हामीले फेरि लोवर लो चाहिँ त्यही छ, यो अस्तिको जुन एक दिन करेक्सन आएको थियो नि 2600को आसपासमा, त्यो 2600लाई नै एज अ लो मान्नुपर्ने हुनसक्छ क्या। भनेको बजारले चाहिँ अब कस्तो मुभ लिएर जाला त अगाडि होइन, त्यसमा भर पर्छ कि। अब तपाईँको दसैँको अगाडि कति दुई कारोबार दिन बाँकी छ, अब भन्ने हो भने त अब आज बेचेको सेयरको पैसा खातामा नआउन पनि सक्छ, अब आउँदैन होइन, दसैँ अगाडि त आउने कुरा भएन, दसैँ पछाडि हो।
त्यही दसैँ अगाडि त आउँदैन।
दसैँ पछाडिको लागि चाहिँ एउटा राम्रो भनौँ न त्यो के भन्छ सकारात्मक सोच र सकारात्मक बजारप्रति सकारात्मक भावना राखेर चाहिँ एउटा धेरै मान्छेहरू आउनुहुन्छ नि, त्यतिखेर चाहिँ बजारले एउटा सकारात्मक मुभ लिन सक्ला। अब यो पछिल्लो 2 हप्ता 2 दिनको कारोबार चाहिँ अब ठ्याक्कै यही हुन्छ भनेर चाहिँ भन्न नसकिने अवस्था छ क्या यतिखेर। तर बजार चाहिँ भनौँ न अब ओभरअल खास बजार किन बुल रनमा छ भनिरहेको छ भने लगानीकर्ताले खोजेको कुराहरू नै आएको छ नि त होइन सबै कुराहरूमा। अनि भएन भनेर तपाईँको चाहिँ अब बिस्तारै रिकभरी फेजै छ। कोभिडबाट जुन थलिएको 2020को कोभिडबाट जुन थलिएको हाम्रो इकोनोमिक इन्फ्रास्ट्रक्चरहरू जति पनि थियो नि तपाईँको यो अब पछिल्लो 5 वर्षमा चाहिँ अलिकति रिकभरीको फेजमा पनि छ। अनि सो बजार चाहिँ त्यही भएर पनि हामी बुलिस रनमा छ भनिरहेको छौँ होइन। तर बुलिस रनमा छ भन्दैमा त्यहाँभित्र बिचमा चाहिँ जति पनि वेभ्सहरू हुन्छ नि अप्स एन्ड डाउन्सहरू, त्यसमा त हामी त चनाखो त रहनु पऱ्यो नि त होइन। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ आजको बजारलाई चाहिँ मैले अघि जुन 2700को लागि चाहिँ 2600देखि 2700को लागि चाहिँ एउटा चाहिँ रेजिस्टेन्सको कुरा भनेको, फेरि यसले चाहिँ गलत अर्थ नजाला भनेर मैले अलिकति जस्टिफाई मात्रै गर्न खोजेँ क्या।
अनि बाबु सर, जस्तो अब दसैँ अगाडि चाहिँ जम्मा 2 दिनको कारोबार बाँकी भयो होइन, दसैँ पछाडिको चाहिँ भनौँ न एक दिन कारोबार हुन्छ, त्यो पछाडि ब्याजदरको कुराहरू पनि आउने रहेछ।
हजुर, अब आज सकियो।
किन भन्दा कार्तिकको लागि ब्याङ्कहरूले ब्याजदर प्रकाशित गर्ने टाइम लगभग त्यही असार के अरे असोज मसान्त ठ्याक्कै आउँछ।
हजुर, त्यो पछाडिको।
त्यो पछाडि अब रिपोर्टहरू पनि आउन थाल्छ होइन।
हजुर,
यो कुराहरूलाई हेर्दाखेरि चाहिँ अब दसैँ पछाडिको बजार चाहिँ कस्तो देखिन्छ सर?
अब म चाहिँ अलिकति सकारात्मक नै देखिरहेको छु होइन।
हजुर।
अब बजार बढिरहेको भएर तर यो जुन भाइले भने नि यो इन्ट्रेस्ट रेटको कुरा गर्यो भाइले होइन, इन्ट्रेस्ट रेटलाई चाहिँ पछिल्लो समय त्यति रियाक्ट गरे जस्तो चाहिँ लागिरहेको छैन क्या मलाई।
हो।
किनभने अब यो इन्ट्रेस्ट रेट चाहिँ अब सायद यो दसैँ पछाडि आउने रेट पनि सायद थोरै घटेर नै आउँछ होला, त्यति धेरै पनि एकदम भोलाटाइल रूपमा घटिरहेको छैन अहिले होइन, एकदम बिस्तारै एकदम नोमिनल रेटहरू मात्रै घटिरहेछ, घट्न त घटि नै रहेछ, तर त्यो घटाइलाई चाहिँ हाम्रो मार्केटले त्यति साह्रो रेस्पोन्स गरे जस्तो चाहिँ लागिरहेको छैन क्या अहिले। अब मार्केट चाहिँ मेरो विचारमा अब अप ट्रेन्डमै हुनुपर्छ मेरो विचारमा। अब यो दसैँपछि पनि त्यस्तै धेरै अब एकदम हुन्छ नि हामीले भने जस्तो जुन 3000 नाग्ने गरी चाहिँ अझै पनि आउला जस्तो चाहिँ मलाई लाग्दैन। दसैँ पछिको कारोबार पनि तपाईँले भनेको अब जुन यो जुन अब असोज महिनाको कारोबार झन् 2 दिन छ के अरे होइन, 2 दिन कारोबार छ, त्यो बेला त कति अब जुन दसैँको लागि दसैँ मान्न घर गएकोहरू फर्केको पनि हुँदैन, के भयो हुँदैन होइन। त्यो हिसाबले अब मुभ आउने भनेको चाहिँ मेरो विचारमा कार्तिक लागेपछि नै हो क्या, कार्तिक लागेपछि हो। त्यसपछि अब त्यसमा अब हरेक दिन जसो रिपोर्टहरू आउन थाल्छ होइन, रिपोर्टहरूको रिफ्लेक्सन पनि अब मार्केटमा देखिन थाल्छ। त्यसपछि चाहिँ नि अब रियल मार्केट त्यो बेला चाहिँ सुरु हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। मैले चाहिँ अब जहिले पनि भनिरहेको छु, म चाहिँ अलिकति अप्टिमिस्टिक छु यसमा होइन, किनभने अब लास्ट इयरको फर्स्ट क्वार्टर र यो फर्स्ट क्वार्टर अलिक कम्पेयर गर्दाखेरि चाहिँ अलिकति राम्रो देखिने, हामीले पनि न्युजहरू पनि त्यसरी नै अब क्वार्टर टु क्वार्टर बेसिसमा हामीले प्रकाशित गर्छौँ होइन। त्यो हिसाबले चाहिँ मार्केटले चाहिँ अलिकति अपवार्ड मुभ लिन्छ। तर यो आउँदा आउँदै बिचतिरको जुन हुन्छ नि तपाईँको 15-20 दिन पछि चाहिँ नि त्यसपछि फेरि डाउनवार्ड जानु परे पनि त्यसपछि चाहिँ नि अलिकति जान्छ कि जस्तो लाग्छ। यो बिचमा चाहिँ नि अब अपवार्ड मुभै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
सरले त्यो ब्याजदरको कुरा गर्दाखेरि चाहिँ मलाई पनि अलिकति त्यो पछिल्लो ट्रेन्डहरू चाहिँ म हेरिरहेको थिएँ कि जस्तो अब हामी ब्याजदर घट्न थाल्यो भनेर लास्ट इयरको लगभग माघ पुसदेखि चाहिँ ब्याजदरको डाउन ट्रेन्ड सुरु भएको थियो होइन। तर अब चाहिँ ब्याजदर घट्न थाल्यो, बजार बढ्छ भन्दा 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 बजारले लगभग लगभग तपाईँको 7 महिना 8 महिनाको टाइम लियो कि 7-8 महिना पछाडि मात्रै चाहिँ अलिकति बढ्न थाल्यो भनेपछि यो बजारको चाहिँ प्रायः एउटा ट्रेन्ड चाहिँ बजारले हेर्ने रहेछ होइन। अब पछिल्लो बुलकै कुरा गर्ने हो भने पनि त्यहाँ ब्याजदर चाहिँ बढ्न थालेको कति 2-3 महिनै भइसकेको थियो, तर बजारले त्यो ब्याजदरलाई त्यति इन्टरटेन
हजुर
हेरेको थिएँ
नै गरेको थिएन होइन। ब्याजदर त बढिरहेछ, बजार पनि बढिरहेछ, त्यो भइरहेको थियो होइन। त्यो हिट भएको बेलामा चाहिँ अब ब्याजदर बढ्दा पनि त्यति वास्ता नगर्ने, अलिकति धेरै नै महँगो भयो भन्ने लगानीकर्तालाई अनुभव भइसकेपछि मात्रै बजारले रियाक्ट गर्ने रहेछ होइन।
वास्तव नगर्ने
घट्दाखेरि पनि भर्खरै घट्न थालेको भने चाहिँ बजारले त्यति चाँडो कन्फिडेन्स चाहिँ गेन नगर्ने रहेछ कि होइन। अब अहिलेको टाइममा चाहिँ भनौँ न यो लास्ट महिनाको चाहिँ यसो याद गर्दाखेरि ब्याजदर घट्यो भनेको छ, यता बजार चाहिँ फेरि त्यही दिन चाहिँ डाउन भएको छ होइन।
नेगेटिभ छ।
त्यो हेर्दाखेरि चाहिँ ब्याजदर त केही फरकै नपार्ने रहेछ बजारमा भने जस्तो पनि देखिन्छ कि।
त्यही त मैले यो विगत 2-3 महिनाको उयो हेर्दाखेरि प्राय ब्याजदर आएको दिनको कारोबार चाहिँ त्यति अलिकति नेगेटिभ क्या, अथवा रियाक्टै नगरे जस्तो त्यस्तो चाहिँ देखेँ क्या। पहिला हुन्छ नि अब ब्याजदरसँग चाहिँ अब मार्केटको चाहिँ अलिकति रिभर्स रिलेसन हुनुपर्ने होइन, त्यो चाहिँ भएको जस्तो लाग्दैन क्या। त्यो चाहिँ अब एउटा चाहिँ कस्तो भने कुनै कुरा चाहिँ अब कुनै नौलो कुरा भयो भने चाहिँ त्यसलाई रियाक्ट गर्ने हुन्छ होइन। जस्तो कुनै अब्भियस कुरा क्या, जस्तो हिजो अस्ति भने जस्तो एचडिएलको कुरामा एचडिएलले चाहिँ फलानु डिभिडेन्ड दिँदैछ भन्ने कुरा आयो, अब यति डिभिडेन्ड दिँदैछ, यसको रिपोर्ट चाहिँ राम्रो आउँदैछ भने रिपोर्ट साँच्चीकै आउँदाखेरि अलिकति राम्रै भएर आयो होइन।
हो।
त्यसपछि त्यसले बजारमा जस्तो चाहिँ हल्ला थियो त्यो अनुसारको रिपोर्ट आइदियो। त्यसपछि फेरि डिभिडेन्ड राम्रो दिँदैछ भन्ने कुरा आयो, डिभिडेन्ड पनि 1-2 वर्ष चाहिँ राम्रै दिइदियो, त्यसले एउटा हाइट पुऱ्यायो नि त। त्यस्तै एउटा कुनै पोजिटिभ मेसेज जाने गरी कुनै हल्लाहरू त्यस्तो मतलब त्यो नोइजहरू क्रिएट हुनुपर्छ क्या बजारमा बढ्नलाई हुन्छ नि, त्यो अलरेडी अब्भियस कुरा भयो क्या त्यो। अब घट्छ, घट्न चाहिँ घट्छ, स्योर घट्छ भनेको त्यो स्योर सर्ट कुरा भयो क्या। स्योर सर्ट कुरामा चाहिँ मार्केटले चाहिँ त्यति धेरै रियाक्ट नगर्ने रहेछ क्या, अलिकति कन्फ्युजिङ टाइपको हुनुपर्ने रहेछ क्या मार्केट बढ्नलाई।
हो, एकदम
होइन, यस्तो पनि होला क्या सर, त्यो हामीले जुन इन्ट्रेस्ट रेटको कुरा गऱ्यौँ होइन, अथवा भनौँ न बोनस सेयरकै अथवा क्वार्टरली रिपोर्ट राम्रोकै कुरा, त्यो एउटा उक्ति नै छ नि, बाई एट त्यो rumour and sell at news, सायद त्यो उक्ति चाहिँ नेपालमा बढी हाबी भइरहेको कि जस्तो नि मलाई लागिरहेछ क्या
rumour त्यो पनि हुन्छ, कहिले कहिले टार्गेट गरे
त्यो पनि त।
होइन।
हुनसक्छ।
अनि अहिले यो जुन योभन्दा अगाडि मलाई धेरैले के माइक्रो फाइनेन्स के हुन्छ, माइक्रो फाइनेन्स के हुन्छ भन्थ्यो होइन। अब माइक्रो फाइनेन्समा पनि अलमोस्ट स्योरै छ क्या अब, जस्ट अब कति दिन सक्छ भन्ने कुरा त्यसको अब फोर्थ क्वार्टर रिपोर्ट हेरेर थाहा भइहाल्छ होइन, यसले दिन्छ यसले दिँदैन भन्ने कुरा अलमोस्ट थाहा भइसक्यो क्या।
थाहा हुन्छ।
अनि दिने कति हो, अब पहिला भए चाहिँ अब बिओडीको रिपोर्ट उ कुर्नु पर्थ्यो होइन, अब कति दिन्छ कि चाहिँ दिँदैन दिँदैन, दियो भने 15% दिन्छ। त्यही भएर त्यो अलिकति कन्फ्युजिङ टाइपको जुन हुन्छ नि, अलिकति उत्सुकता जगाउने केही पनि भएन क्या। दियो भने कति दिन्छ, 15% कि दिँदै दिँदैन, दियो भने 15% दिन्छ, त्योभन्दा बढी दिँदैन भने स्योरै भयो क्या। त्यसले पनि अलिकति बढाउन चाहिँ उत्साहित भयो कि जस्तो लाग्यो।
त्यो सरले भनेको कुरा मलाई एउटा कुरा चाहिँ जस्तो जब चाहिँ त्यो मास चाहिँ एकदमै कन्फ्युजिङ जोनमा हुन्छ नि त्यो बेलामा चाहिँ अलिकति प्लेयरहरूले चाहिँ खेल्ने रहेछन् कि।
अलिकति हजुर हजुर
अहिलेको टाइममा पनि जस्तो अब दसैँ अगाडि त बजार बढ्दैन भनेर एकदमै सबैले चाहिँ हरेस खाइसकेको अवस्था थियो नि त होइन। दसैँ अगाडि बढ्दैन, दसैँ यो दसैँ सकिन्छ, असोज मसान्तको प्रेसर सकिन्छ, त्यस पछाडि बजार बढ्छ भन्ने थियो। तर प्लेयरले के गर्यो भन्दाखेरि त्यही मौकाको चाहिँ फाइदा उठाइदिएर
उकालो चाहिँ खेल्नु
अगाडि अगाडि
बजारलाई चाहिँ उठाइदियो कि।
ब्याङ्कै बढेन त भने, यो पछिल्लो समय ब्याङ्कै बढ्यो।
त्यही त, अब यो टाइममा भनौँ न फाइनेन्सको इन्डेक्स हेर्नु भने त 25% चाहिँ बढिसकेको रहेछ। जो चाहिँ होइन यो अहिले त बढ्दैन भनेर बसेको थियो उनीहरूलाई त फेरि महँगोमै किन्नुपर्ने अवस्था त बनाइदियो नि त होइन।
हजुर
प्लेयरले चाहिँ त्यो कन्फ्युजिङ जो जब चाहिँ मास चाहिँ कन्फ्युजनमा हुन्छ त्यति बेला चाहिँ प्ले गरिदिने रहेछ क्या।
फाइदा गर्ने।
होइन, एक्ज्याक्टली। अब खास यो कुरा फेरि
यो अपरेटरले बढाउने भनेको यस्तै कन्फ्युजिङ स्टेटहरू क्रिएट गरेर क्या, त्यस्तै त्यस्तै कुराहरू जस्तो एनटिसी बढाउँदाखेरि पनि त्यही कुरा भएको थियो नि, यसपालि बोनस दिन्छ, स्योर बोनस दिन्छ। अब त्यो बेला बोनस दिन्छ बोनस दिन्छ भन्ने कुराले नै मार्केटलाई माथि लगायो नि त। अब कता तपाईँको नर्मल्ली एनटिसी भन्दाखेरि 600देखि 900सम्म चलिरहेको, अब बोनस तपाईँको यो के भन्छ डिभिडेन्ड दिन आउने आउने बेलातिर 600 700 800सम्म पुग्थ्यो, त्यसपछि घटेर फेरि 600मा जान्थ्यो, 600बाट 800, 600बाट 800 भनेको तपाईँको 4-5 वर्षसम्म चल्यो क्या। तर जुन दिन चाहिँ बोनस आउने भन्ने हल्ला चलायो अथवा त्यो एकदम धेरै मासमा कारोबार हुन थाल्यो नि, त्यसपछि मार्केट बढ्दै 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 1800सम्म पुग्यो क्या। अब त्यो हुन त एउटा अपरेटरले चलाएको होइन, त्यो चाहिँ नि हुने रहेछ क्या। एउटा मार्केटमा त्यो फैलाइदियो, त्यही टाइपको न्युज आइसकेपछि ए यसको त साह्रै इन्टरकनेक्सन चाहिँ राम्रो रहेछ कि भन्ने नै हुने रहेछ क्या।
हो।
अब यसो हेऱ्यो, अब फ्लोर सिट हेऱ्यो, फ्लोर सिटमा त ए एउटा पार्टिकुलर कम्पनीले चाहिँ पार्टिकुलर उसले चाहिँ एकुमुलेट गरिरहेछ, अब त्यो मार्केट चाहिँ साँच्चै हुने हो कि हुने हो कि भन्ने एउटा कन्फ्युज पार्ने क्या, लोभ देखाउने भनौँ न, त्यस्तो भइरहेछ क्या।
अझ खास हुन त मैले रोकेँ बिचमा होइन, अहिले साँच्चै नै भन्यो भने रविन सर, यो पछिल्लो बुलमा चाहिँ, योभन्दा अगाडिको बुलहरूमा चाहिँ अथवा भनौँ त्यस्तो उतार चढावमा चाहिँ मैले यस्तो लेभलको चाहिँ खासै भेटेको थिइनँ क्या। अहिले पछिल्लो समय चाहिँ तपाईँको अब यो विगत दुई तिनवटा भनौँ न यो 3200को मार्केट, कोरोनाको एराउन्डको मार्केट, त्यो देखेर त्यतिखेर इन्भेस्ट नगर्ने मान्छेहरू अहिले जो छिरिरहेछ नि, अब के अरे कम्पनीको नाम अब रुरु होइन, रुरुकै केसको कुरा गरौँ। रुरु चाहिँ तपाईँको अस्ति न्युज त अहिले भर्खर भर्खर आयो होइन, त्यो न्युज आउनुभन्दा अगाडि मात्र त्यहाँ हेर्ने हो भने अब हामीले नै भोल्युम हेर्छौँ भने त्यहाँ बल्कमा नै ट्रान्ज्याक्सन भएको छ क्या त्यतिखेर। अनि कस्तो भयो भन्दाखेरि त्यो जो व्यक्ति त्यसमा हुनुहुन्छ नि, त्यो खेलिरहनु भएको छ नि, उहाँ चाहिँ भर्खर छिर्नु भएको क्या। अनि अब उहाँलाई त केही पनि थाहा छैन। त्यो अहिले पछिल्लो समय चाहिँ तपाईँको भिआइपी ग्रुप्सहरू भन्ने हुँदो रहेछ क्या, क्लब हाउस, टेलिग्राम होइन, वाट्सएप यावत कुराहरूमा। अनि त्यहाँ चाहिँ मान्छेलाई चाहिँ मान्छेसँग चाहिँ पैसा लिएर ल तपाईँ यो किन्नुहोस्, तपाईँ त्यो बेच्नुहोस् होइन, त्यो लेभलको नि हुँदो रहेछ क्या। अनि मेरो दाइ पनि त्यसैको शिकार, त्यो जो व्यक्ति भने दाइ हुनुहुन्छ त्यो दाइ पनि त्यसैको शिकार। अनि त्यस पछाडि के भयो भने मार्केट घटिरहेको थियो क्या। अब उसले त सोच्यो राम्रै होला, सुरुको त एउटा दुइटा ट्रेड त राम्रै भएको थियो नि त, राम्रै होला, त्यसमा त बल्कमा हाल्नुभयो। अनि पछाडि तपाईँको बजार घट्दै गयो क्या। अनि घट्दै जाँदाखेरि अब उसको त लस धेरै भयो क्या सर। अनि त्यो दाइले पछि मलाई सम्झिनु भयो के गर्ने, अब नहुनु लस भइसकेको छ, यतिखेर बेच्न नि मिल्दैन होइन, तपाईँ कुर्नुहोस् बरु तल गएर फेरि एभरेजिङ गर्नुहोस् भन्ने कुरा गरेको थिएँ क्या। नभन्दै त्यस पछाडि फेरि एउटा त्यो खास सपोर्ट जोनमा थियो, सपोर्ट जोनबाट बजार बढ्यो पनि। कुरा चाहिँ मैले के भन्नु खोजेँ भने अब त्यो व्यक्तिलाई अब त्यो अहिले रुडोको चाहिँ तपाईँको 15% बोनस र सर्टेन प्रतिशत 80% चाहिँ राइट सेयर पनि छ होइन। अनि बोनस सेयर दिँदाखेरि कसरी दिन्छ र त्यो हामीले खाँदाखेरि फाइदा हुन्छ कि हुँदैन, लाइक त्यसको एडजस्ट गर्दाखेरि अनि त्यो एडजस्ट कसरी हुन्छ त्यो पनि थाहा छैन होइन। अनि अब म के गरौँ त, मेरो त बिइपी लगभग लगभगमा छु म, त्यस्तै 10-15 रुपियाँ मात्र घाटामा होला होइन, म बोनस पनि खाउँ कि राइट सेयर पनि खाउँ कि के गरौँ। अनि बुक क्लोजर भनेको के हो, त्यो लेभलको जमात चाहिँ अहिले बढी छ क्या। अनि त्यही लेभलको जमातलाई चाहिँ अनिखेर यो हजुरले भने जस्तो यो मार्केटको जुन मेकरहरू अथवा मार्केटको त्यो गेमरहरू हुनुहुन्छ नि, उहाँले खेलाइदिनु भएको सिचुएसन छ क्या पछिल्लो समय।
बजारमा त एउटा लेभल त त्यो झन् भनौँ न, अब त्यो त भनेको त अलिकति अब ज्ञान नै नभएको मान्छे भयो, उहाँले त अब अलिकति भनौँ न केही न केही बजारबारे रिसर्च त गर्नै पर्छ होइन। त्योभन्दा पनि अब रेगुलर कारोबार गरिराख्ने मान्छे जो चाहिँ सानो फन्ड लिएर चाहिँ बजारमा छिरेको हुन्छ नि, त्यस्तो मान्छेहरूलाई पनि जसले चाहिँ स्टडी नै गरिरहेको हुन्छ बजारमा, तर त्यस्तो मान्छेहरूलाई पनि बजारले कन्फ्युजनमा राखिदिन्छ कि होइन।
They go with the rumour. अनि
अनि जस्तो अब यो ठुलो ठुलो र्यालीकै कुरा गर्दाखेरि पनि हामीले कोरोनाकै टाइममा न कोरोना आयो अर्थतन्त्र ध्वस्त हुन्छ, बजार त डामाडोल हुन्छ भन्ने एउटा जोसँग धेरै ज्ञान छ उसले त त्यसरी सोच्या हुन्छ नि त, जसले स्टडी गरिरहेको हुन्छ उसले त्यसरी सोच्या हुन्छ, तर बजारले चाहिँ ठिक
हजुर
उल्टो रियाक्ट गर्दैन।
त्यसको उल्टो रियाक्सन देखाउँछ कि होइन जहिले पनि।
त्यही भएर हाम्रोमा चाहिँ प्रायः भइरहेछ नि त। जस्तो अब यो अलिकति क्राइसिसको टाइममा क्या, भूकम्पको टाइममा अब अल टाइम हाई बनायो, त्यसपछि कोरोनाको टाइममा अल टाइम हाई बनायो, अब के थाहा अब फेरि अहिले यही हाम्रो जुन बाढी प्रकोपकै कारणलाई भनेर फेरि अर्को अल टाइम हाई बनाउने हो कि भन्न त सकिँदैन, किनभने धेरै क्षति भएको छ यसपालि पनि।
सकिँदैन। फेरि
हजुर
यो अब त्यस्तो त्यस्तो कुराहरू जस्तो अहिले चाहिँ अब जनरल पब्लिकलाई थाहा भइसक्यो नि त, केही न केही महामारी आयो भने चाहिँ बजारले एकदमै बुम हुन्छ भन्ने, त्यो उनीहरूले थाहा पाइसकेपछि जो प्लेयर हुन्छ उनीहरूले स्ट्राटेजी चेन्ज गरिदिँदो रहेछ कि धेरै जस्तो टाइममा चाहिँ।
हजुर
जस्तो भनौँ न पछिल्लो समयको यो जुनसुकै पनि ट्रेन्डमा हेर्नुहुन्छ भनेदेखि जब उनीहरूले एउटा केही सोचेर चाहिँ बजार बढाइरहेको छ, त्यो चाहिँ पब्लिकले थाहा पायो भनेपछि उनीहरूले त्यो अनुसार बजार कहिले नै नबढाउने।
पब्लिकले थाहा पायो भनेको मतलब हामी मिडियाले लेख्थ्यौँ होइन, त्यसपछि चाहिँ त्यो
पब्लिकमा गयो।
चेन्ज हुँदो रहेछ क्या। त्यो चाहिँ हुन्छ। जस्तो हामीले योभन्दा अगाडि अब रविन भाइले भने जस्तै गरेर तिन चारवटा कुराहरूमा चाहिँ ठ्याक्कै के जस्तो यो हाम्रो के अरे यो अमेरिकन जुन ग्रान्ट पास भएको बेला चाहिँ, एमसिसी पास भएको बेला चाहिँ हामीले चाहिँ अब हाइड्रो पावरमा चाहिँ अब म्यासिभ ऊ जान्छ होइन, अब एक्सटेन्सन लाइनहरू बन्छ, यताउता बन्छ, त्यो हिसाबले लङ टर्ममा सोध्ने हो भने त्यो हो, नभएको हो नै।
एमसिसी।
तर त्यसपछि चाहिँ नि हाइड्रो पावरको त्योभन्दा अगाडि किन्ने सबै हाईमा पऱ्यो क्या, किनभने त्यो पास भइसक्यो भोलिपल्टबाट मार्केट त म्यासिभली घट्यो क्या हाइड्रो पावर सेक्टर होइन।
हजुर हजुर
त्यस्तै त्यस्तै कन्डिसनहरू छ क्या।
त्यो मात्र होइन, अहिले जस्तो भनौँ न इन्डियासँग सम्झौता भयो होइन, बङ्गलादेशसँग सम्झौता भयो विद्युत बिक्रीको, त्यो हुँदा पनि मार्केटले त्यति रियाक्सनै देखाएन कि होइन, नर्मल ट्रेन्ड जे छ त्यो मात्रै गयो कि।
हजुर
किन भन्दा अब प्लेयरले थाहा पाइसक्यो नि त यो चाहिँ यस्तो आइरहेछ, त्यो उनीहरूले चाहिँ त्यस्तो कुरालाई चाहिँ बरु आफूसँग अलिक ठुलो किता सेयर छ भने त्यो बेला बाहिर आउँछन् र म बेच्न पाउँछु भन्ने हिसाबले चाहिँ लिइरहेको हुने रहेछन् जस्तो पनि देखेँ क्या मैले चाहिँ।
हजुर। त्यही त, अब यसबाट बच्नलाई चाहिँ के छ सर?
अनि
अब हामीले यत्रो मार्केट म्यानिपुलेटरको कुराहरू गऱ्यौँ होइन, रिमरको कुराहरू गऱ्यौँ, अनि यसबाट भनौँ न अलिकति अलिकति भने सेफ साइड बस्नलाई चाहिँ के छ त खास? हुन त बजार यसै पनि जोखिमको क्षेत्र हो, अघि भनेको जस्तो व्यक्ति र केही व्यक्ति जो चाहिँ विदाउट स्टडी बजारमा आउनु भएको छ उहाँहरू त यसै पनि जोखिममा आउनुहुन्छ होइन। तर पनि हामीले अहिले जति पनि कुरा गऱ्यौँ त्योबाट केही हदसम्म जोगिनलाई चाहिँ खास के चाहिँ चिज विचार गर्नुपर्छ जस्तो लाग्छ त हजुरहरूलाई?
मलाई चाहिँ यसमा चाहिँ मुख्य कुरा चाहिँ एउटा लोभ र डरलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ आफूले होइन जस्तो लाग्छ। जस्तो 3000 पुग्यो मान्छेलाई लोभ चाहिँ त्यहाँ बढ्दै जाने रहेछ कि होइन, अब त 3200, यो 3200 नकटे त बजार रोकिँदै रोकिँदैन भन्ने थियो नि त।
3000
त त्यो बेलामा अलिकति लोभ नगरेको भए होइन, लगानीकर्ताले होइन बजार यति पर्सेन्ट बढिसक्यो म केही टाइम चाहिँ चुप लाएर नै बस्छु होइन, कारोबारै गर्दिनँ भन्ने किसिमको गरेको भए, जस्तो अहिले एकदमै घट्यो नि त, 20% मार्केट झऱ्यो होइन।
हजुर हजुर
अब त्यो बेलामा एकदमै प्यानिक भएर 3000मा किने मान्छेले आएर 2500मा सेयर बेचेछन्, त्यो डर त हटाउनु पऱ्यो नि त कमसेकम। कमसेकम ल 3000मा किनेको मान्छेले 2800 2700सम्म बेचे ठिकै छ, उसले स्टप लस गऱ्यो होला, ऊ ट्रेड गर्ने मान्छे, तर 2500मा आएर त सेयर बेच्नु भएन नि, किन भन्दा यत्रो चाहिँ 20%को चाहिँ बजार झरेपछि केही न केही पुल ब्याक त दिन्छ नि त बजारले जहिले पनि होइन, झरेको झरे त हुँदैन नि त।
हजुर हजुर हजुर
त्यो कुराहरूलाई चाहिँ अलिकति चाहिँ आफूले कन्ट्रोल गर्न सक्नु पऱ्यो कि डर चाहिँ अब 2400 आएपछि 2000, 2000 आएपछि 1800 भन्ने बजारमा हल्ला हुन्छ त त्यसको पछि नलाग्ने होइन। अब एनालाइसिस हुनु पर्यो। यो 20% झऱ्यो बजार, अब केही न केही पुल ब्याक आउन सक्छ, त्यो लेभलमा केही इन्ट्री गर्ने र त्यो लेभलमा इन्ट्री गरेको सेयरलाई चाहिँ एकदम आत्तिएर फ्याल्नु भएन, केही टाइम बरु होल्डै गरेर बस्नु पऱ्यो, 1 महिना 2 महिना होल्ड गरेर बस्नु पऱ्यो भने बस्न सक्नु पऱ्यो। त्यो भयो भने चाहिँ अलिकति बच्न सकिएला, होइन भने त उही जेनरल पब्लिक अलिकति जो चाहिँ भर्खर भर्खरै बजार छिराएको छन् उनीहरूसँग तल्लो लेभलमा आएर चाहिँ सेयर खोज्ने अनि माथिल्लो लेभलमा चाहिँ गएर चाहिँ टोपी लगाइदिने भन्ने चलन छ।
भिराउने।
त्यो चाहिँ जहिले पनि चलिरहेको छ जस्तो लाग्छ।
मलाई चाहिँ के लाग्छ भने यस्तोमा चाहिँ अब हामीसँग हुन्छ नि, आफूसँग भएको फन्डको 100% नै चाहिँ ट्रेडिङ स्क्रिप्टमा चाहिँ लगाउनु हुँदैन जस्तो लाग्छ मलाई, होइन।
चल्ने के भन्दै हुनुहुन्थ्यो? हजुर
अब सर्टेन पर्सेन्ट चाहिँ नि जस्तो हुन्छ नि, अब सबै आफ्नो फन्डलाई चाहिँ एउटै बास्केटमा लाउनु हुँदैन भने जस्तै अब हाम्रोमा चाहिँ अब त्यही एउटै मात्र छ, यो खालि एउटै मात्र प्रडक्ट छ होइन, खालि सेयर एक्जिक्युटिभ किन्ने बाहेक अरू छँदै छैन। त्यसमा पनि तपाईँको लङ टर्म र सर्ट टर्म गरेर सर्ट टर्ममा पनि तपाईँको अब जुन हामीले चाहिँ अब आजकल त कसै कसैलाई त के चाहिन्छ भने 3 दिनमा डबल हुने अथवा 3 दिनमा 10% प्रफिट हुने स्टकहरू चाहिन्छ कि।
हजुर
अब त्यो जहिले पनि स्योर त हुँदैन। 3 दिनमा प्रफिट हुने स्टक पनि हुन्छ, नहुने होइन, तर 3 दिनमा स्टक हुने माथि जसरी जान्छ तल पनि त्यसरी जान्छ भन्ने कुरा चाहिँ विचार गर्नु पऱ्यो। त्यस्तो स्किमहरूमा लाउँदाखेरि चाहिँ नि तपाईँको अलिकति विचार गरेर तपाईँसँग चाहिँ अब 10 लाख रुपियाँ चाहिँ त्यस्तो स्किमहरूमा लाउने छ भने एकैचोटि 10 लाख नकिन्ने, पहिला 5 लाख किन्यो, त्यसपछि आएर 1 लाख 1 लाख 1 लाख गर्दै थपेर अब त्यसलाई चाहिँ अब बढ्यो भने त्यो अनुसारले माथि जाँदै गऱ्यो। अब तल गयो भने पनि अब 20%सम्म अब तल गयो भने आफूले चाहिँ अब एभरेजिङ गर्ने अथवा के गर्ने, त्योभन्दा पनि तल गयो भने चाहिँ अब स्टप लस गरेर निस्किने हो कि एउटा चाहिँ स्ट्राटेजी बनाएर चाहिँ नि मार्केटमा छिर्यो भने चाहिँ नि मेरो विचारमा लस नहुने त भन्न सक्दिनँ होइन, कम चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली। होइन, खास अब यस्तो हो, हामीले बजारमा जति पनि एनालाइसिस गर्छौँ नि त्यो एनालाइसिस कहाँ अब सबै सधैँ
रिस्क चाहिँ कम।
कहाँ सबै राइट हुन्छ र
प्रफिट हुने त होइन नि त, होइन। त्यो भनेको त बरु सकेको प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्ने र हुन लागेको रिस्कलाई त घटाउने नै हो नि त, होइन, मिनिमाइजै गर्ने हो नि त। सो अब यो दसैँ चाहिँ एकदम राम्रो समय पनि छ, धेरै हुन त धेरै बिदा छैन होइन। अब यसपालि त तपाईँको अझ भन्ने हो भने अब यो बाढी पहिरोले त कतिको बाटो नै रोकिया होला। अब यो दसैँलाई चाहिँ हाम्रो भ्युवर्सहरूले चाहिँ पक्कै पनि अलिकति राम्रो हुन्छ नि, आफ्नै यदि स्टक मार्केटमा अलिकति आफ्नो पैसै खर्च गरिरहनु भएको छ भने चाहिँ उहाँहरूले बजारले बुझ्दै पऱ्यो क्या। अब यतिखेर त विभिन्न बुकहरू पाएर आउँछ अनलाइनमै, पिडिएफ पहिला पहिला जस्तो त कहाँ छ र होइन, पहिला पहिला त किताब कहाँ छ भनेर खोज्न जानु पर्थ्यो, किन्न जानु पर्थ्यो होइन, हामीलाई पनि सरहरूले सुनाउनुहुन्थ्यो क्या। अब अहिले त अनलाइनमा छ किताबहरू, त्यो किताबहरू हेर्ने, राम्रोसँग पढ्ने, अनि कम्तीमा पनि आफ्नो एउटा ट्रेडिङ स्किल्स अथवा भनौँ न त्यो टेक्निकल एनालाइसिस गर्दाखेरि होस् या फन्डामेन्टल एनालाइसिस गर्दाखेरि होस्, मेरो ल्याकतले भ्याउने, मैले रिस्क यतिसम्म लिन भ्याउँछु, प्रफिट यतिसम्म गएर चाहिँ मैले उ गरिदिन्छु, बुक गरिदिन्छु, त्यसपछि फेरि एउटा राम्रो फर्मेसन भेटेछु भने फेरि अर्को इन गर्ने छुट्टै प्रोसेस होला होइन। यी यावत कुराहरूलाई चाहिँ एउटा राम्रोसँग चाहिँ पर्फेक्ट वेमा चाहिँ जानको लागि चाहिँ उहाँहरूले पनि केही न केही चाहिँ आफ्नो स्टडी के भन्छ यो समय दसैँको तिहारको यो दसैँको जुन छुट्टी छ नि यसलाई चाहिँ आफ्नो स्टडीमा चाहिँ अलिकति खर्च गर्नुपर्छ जस्तो लाग्छ क्या। खास मैले अहिलेको भिडियोबाट चाहिँ यो अहिले हाम्रो आजको यो पोडकास्टबाट चाहिँ के पनि भन्न खोजिरहेको भने यो दसैँको समयलाई चाहिँ अब किनभने यतिखेर त बाढी पहिरो कतिको त घरै जान नमिल्ने अवस्था छ नि त होइन। सो यो समयलाई चाहिँ त्यसरी युटिलाइज गर्नु पऱ्यो क्या। भएन फेरि अब तपाईँको अहिले दसैँमा चाहिँ अब कतिपयले त त्यो प्रडक्ट किन्नु भएको छ कि छैन थाहा छैन होइन। अब यो दसैँमा अधिकांश मेरो लगानीले पनि दिइरहेको छ, अरूहरूले पनि दिइरहेको छ होइन। आफूलाई जुन चाहिँ सहज लाग्छ, जुन चाहिँ कम्पनीको प्रडक्ट चाहिँ आफूलाई चाहिँ एकदम फेभरेबल लाग्छ, यो दसैँको मौकामा चाहिँ ट्याक्क 35% लिएर चाहिँ मजाले चाहिँ त्यसलाई स्टडीमा अगाडि बढाउनु पऱ्यो। मैले चाहिँ त्यो चाहिँ ठ्याक्क जोड्न चाहिँ खोजेको चाहिँ के मात्र भन्दाखेरि आफ्नो स्टडीलाई जुन तपाईँहरू दुईजना कुरा सुने, कतिपय मान्छेको त स्टडी पनि छैन, स्ट्राटेजी पनि छैन होइन। अनि पछि लागिरहेछ के आफ्नो पैसा आफ्नो गइरहेछ, अनि लागिरहेछ चाहिँ अरूको स्ट्राटेजीको पछाडि के, अनि त त्यतिखेर घाटै जान्छ नि होइन र।
त्यही त, अब बजार अलिकति बढ्यो भनेर अलिकति मात्तिने र त्यो घट्दाखेरि एकदम आत्तिने चाहिँ गर्नु भएन।
घट्यो भने आत्तिने भयो।
अब सकेसम्म अलिकति आफ्नो स्टडीलाई चाहिँ अलिकति बढाउनु पर्यो। अब भनौँ न, अब बजारमा धेरैवटा टुल्सहरू आइसक्यो अहिले त, स्टडीको लागि पनि एकदमै सजिलो भइसक्यो। दिनमा 1 घन्टा मात्रै त्यो टुल्सहरूले युज गरेर बजारलाई एनालाइसिस गर्ने हो भने पनि एकदम सर्ट टर्ममा नै बजारलाई बुझ्न सकिन्छ। त्यो कारणले अब हल्लाको पछि लाग्नु अथवा चाहिँ अब बजार के होला होइन, अब बढ्छ बढ्दैन भनेर त्यो लाग्नुभन्दा बरु आफ्नो एनालाइसिस गरेर चाहिँ कुनै स्टकमा इन्भेस्ट गर्न सक्यो भने त्योबाट चाहिँ अलिकति राम्रो प्रतिफल चाहिँ पाउन सकिएला भन्दै आजको यस छलफलबाट बिदा हुन्छौँ। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.